हामीसँग कुरा गर्नको निम्ति महिला अधिकारकर्मी रोजिना खातुन हुनुहुन्छ। रोजिनाजी नमस्कार,
नमस्ते।
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, म सन्चै छु।
यतिखेर तपाईँसँग हामीले महिला अधिकारकर्मीको तौरबाट कुरा गर्न खोजिरहेका छौँ।
हजुर,
तपाईँ कति वर्ष यो मानव अधिकार र महिला अधिकारका लागि काम गर्न थाल्नुभएको?
म काम गर्न थालेको चाहिँ 2073बाट चाहिँ।
73बाट तपाईँ यतिखेर महिला अधिकारकर्मीको रूपमा हुनुहुन्छ।
हजुर हजुर हजुर
नेपालमा महिलाहरूको अवस्था कस्तो देखिरहनु भएको छ तपाईँले? अझ तपाईँ त मुस्लिम कम्युनिटीबाट चाहिँ बिलोङ गर्नुहुन्छ होइन, त्यहाँ महिलाहरूको अवस्था के छ हामीलाई बताइदिनुहोस् त अलिकति।
हजुर। महिलाहरूको अवस्था अहिलेको पहिलेको भन्दा अहिलेको चाहिँ धेरै सुधार छ। पहिले चाहिँ घटना भए तापनि भित्री भित्रै हुन्थ्यो। हजुर, अब अहिले चाहिँ मिडियावालाहरू होइन, सामाजिक सञ्जाल फेसबुकहरू सबैको हातमा हुन्छ, मोबाइल हुन्छ, केही घटना भयो भने भिडियो गरेर हालिदिइहाल्छ। हजुर, त्यो कारणले पनि एकदम सहज भएको छ अहिले चाहिँ।
अलिक सहज भएको, पहिलाभन्दा काम गर्न अलिक सहज भएको हो।
अनि महिलाहरू पनि अब त्यति हिंसामा हुनुहुन्न
अहिले त महिला भन्दा नि पुरुष, महिलाहरूले पुरुषलाई हिंसा गरिरहेछ भन्छ
भएको छ, भइरहेको छ। पुरुष पनि हिंसामा हुनुहुन्छ।
है।
हजुर, एकदम। अब श्रीमान विदेशमा विदेश कमाउन जानुहुन्छ, अनि श्रीमती चाहिँ अब उहाँले पैसा कमाउने पठाउने सबै अब व्यवहारहरूमा पनि उहाँ महिला हाम्रो दिदीहरू लाग्नुहुन्छ।
हजुर।
पछि अब के हुन्छ कसो हुन्छ, बढीभन्दा बढी चाहिँ अहिले चाहिँ डिभोर्सतिर गइरहेका छन् अदालत।
जवानीको उन्मादको कारणले भन्छ।
अब त्यस्तै होला कि।
होइन, तपाईँ त महिलाको अधिकारकर्मी पनि हो नि त। हामी महिलाको पक्षमा निकै हामीले वकालत गऱ्यौँ के, विभिन्न सङ्घ संस्थाहरू खोल्यो, तपाईँहरू जस्तो अधिकारकर्मीहरू पनि बजारमा आए होइन, विभिन्न दलहरूले पनि महिलाहरूलाई चाहिँ एकदमै सशक्तिकरणका कुराहरू आफ्नो राजनीतिक एजेन्डामा मुद्दाको रूपमा नै लिएर आए होइन।
हजुर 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 हजुर
तर महिलाहरूले पाएको अधिकारलाई चाहिँ कसरी सदुपयोग गरे भन्ने प्रश्न छ क्या होइन।
हजुर,
किनभने धेरै घरहरू टुटेका छन्, तपाईँले जे भन्नुभयो नि, धेरै घरहरू भत्किएका छन्, धेरै परिवारहरू अलग थलग भएका छन्।
टुटेको छ। हजुर
धेरै विशेषतः श्रीमान श्रीमती त ठिकै छ, उनीहरू जवान थिए, एकले अर्कालाई छोडे, एकले अर्का समातेर हिँडे, बाटो लागिहाले। तर उनीहरूको बिचबाट जन्मेका बच्चाहरूको बिजोग छ, जिउँदैमा आमा बुवा जिउँदो हुँदा हुँदै अनाथको रूपमा बाँच्न परेको छ पनि भन्छन् क्या।
छ। हजुर, अहिले भइरहेको छ। हामीले त्यस्ता पनि अब मुद्दाहरू हेरिरहेका छौँ। अब श्रीमान विदेशमा कमाउन जानुहुन्छ, अब नेपालमा त रोजगार एकदम रोजगार दिए पनि उसको चाहिँ अब तलब तोकेको हुन्छ कति 10देखि 15सम्म होइन।
15,000।
हजुर, त्यो बिदा हुन्छ
तपाईँ त दुबीको मान्छे, दुबीमा त औद्योगिक क्षेत्र छ होइन, त्यहाँ त तपाईँलाई थाहा छ नेपाली एउटा कामदारले कति पैसा पाउँछ भन्ने तपाईँलाई थाहा छ।
औद्योगिक। हजुर हजुर हजुर, थाहा छ। दसौँ वर्षदेखि उहाँहरू त्यो उद्योगमा काम गरिरहेका हुन्छन्। 15देखि 16 हजारसम्म उहाँहरूको तलब हुन्छ होइन। त्यहाँबाट पनि ठेकेदारले खाइदिन्छ, के गर्छ कसो गर्छ, विदेशतिर लाग्छन्। मेरो बच्चाहरूको राम्रो परवरिस होस्, पढाउन्, राम्रो बोर्डिङ स्कुलमा पढाउन् होइन भनेर चाहिँ त्यो सोचेर विदेश जान्छन्। अनि यता घरबार बिल्लीबाट भइहाल्छ। अब आउँदाखेरि श्रीमती छैन, बच्चाहरू बिल्लीबाट हुन्छ। त्यो कारणले पनि त्यो कारण चाहिँ कहाँबाट आयो त, सिर्जना त्यो कहाँबाट भयो त कि हाम्रो नेपालमा तपाईँलाई काम गर्ने मजदुरहरू छन् नि, तिनीहरूको चाहिँ तलब राम्ररी तोकेका हुँदैनन्। अब 10,000देखि मैले भने नि 15,000सम्म, धेरै छ भने राम्रो काम गरिरहेको छ भने 20,000 25,000 होइन, त्यो पनि मुस्किलले हुन्छ कि। त्यो कारणले चाहिँ विदेशतिर भाग्छन् त्यो। अनि अब घरबार बिल्लीबाट हुन्छ।
हजुर,
अनि बढीभन्दा बढी अहिले डिभोर्सतिर गइरहेका छन् महिलाहरू।
तपाईँले कति फेस गर्नुभएको छ त्यस्ता केसहरू के?
त्यस्ता केसहरू मैले मिलाउने प्रयास मैले धेरै गरेँ।
मिलाउने प्रयास त गर्नुभयो होला।
मेलमिलाप समितिमा पहिले हामी जान्छौँ, अनि त्यसपछि त्यहाँबाट मिलेनन् भने थाना पनि आउँछन्। थानाबाट भएन भने अनि अब म अदालतै जान्छु भन्छन्। महिला नै भन्नुहुन्छ, हाम्रो दिदीबहिनी नै भन्नुहुन्छ म बस्नै सक्दिनँ। अनि अब दुईजनाको चाहिँ बस्नको लागि कम्फर्टेबल हुँदैनन् कि दुईजना।
के रहेछ त खास त्यो बिचमा के श्रीमान श्रीमती पहिला सँगै थिए, चाटाचाट गर्थे, एकले अर्कालाई तिमी बिना बाँच्न सक्दिनँ होइन, आँसु आलिङ्गन पनि गर्थे होइन, रुन्थे कराउँथे।
हजुर, सक्दैन। हजुर हजुर हजुर
तर अलिकति एक दुई वर्ष अलग भए अनि श्रीमानले दुःख गरेर दुई पैसा पठाए, श्रीमतीले यो फेरि हामी अफेन्स भएर वा अलिकति त्यो एङ्गलबाट कुरा गर्न चाहेको चाहिँ होइन, तर जे हो यथार्थ त्यो भन्न खोजिरहेका छौँ, जे देखिएको छ अहिले।
हजुर हजुर हजुर, एकदम एकदम सही कुरा हो। हजुर
अनि अलिकति लाली पाउडर दल्यो, अनि होइन हेर्दाखेरि चाहिँ चटक्क देख्न थालेपछि अब पुरुषहरू पनि अब लोभी नजर होइन, वरिपरि घुम्न थाल्ने, अनि अन्तिममा चाहिँ त्यो परिस्थिति बन्छ भन्छ।
हजुर हजुर
के कुराले यो श्रीमान श्रीमती बिचमा भइरहेको त्यो एउटा सुमधुर सम्बन्ध रुँदै छुटेका थिए नि त्यो आलिङ्गनमा बेरिएर होइन, ल बस प्रिय म चाहिँ आउँछु भनेर, तर पछि आउँदै गर्दाखेरि चाहिँ त मलाई चाहिँदैन, तेरो अनुहारै हेर्न छैन सम्मको पुग्छन् क्या।
हजुर हजुर एकदम। हजुर हजुर हजुर।
केले काम गर्ने रहेछ त्यहाँभित्र तपाईँले बुझेको?
बुझेको चाहिँ हामीले छानबिन गर्दै जाँदाखेरि चाहिँ अब श्रीमानले कमाएर पठाउनुहुन्छ रकम, पैसा पठाउनुहुन्छ। अब दुई तिनवटा बालबच्चा हुन्छन्, उहाँहरूलाई स्याहार गर्दा गर्दै पैसा त अब जहाँ पनि पैसा लाग्ने नै हो, पानी समेत खाँदाखेरि पैसा लाग्छ।
हो हो, फेरि साउदी मलेसिया श्रीमान जाने बित्तिकै कोठा भाडा लिएर सहरमा बस्नै पर्ने अवस्था होइन।
अनि हजुर
श्रीमती बुहारीहरूको श्रीमतीहरूको त त्यो चाहना त छ नि त होइन, ट्याक्कै आफ्नो घर छोडेर ट्याक्कै कोठा लिएर बसिहाल्नु पऱ्यो क्या उसलाई, किन बस्नु पऱ्यो त थाहा छैन, बहाना चाहिँ छोराछोरी पढाउन भन्ने एउटा भनाइ छ होइन।
हजुर हजुर छ हजुर हजुर त्यो हजुर हजुर छोराछोरीको भविष्यका लागि नै बसेका हुन्छ। अब त्यतिखेर श्रीमान घरमा आउँदाखेरि उसँग आर्थिक हुँदैन, त्यति भइसकेपछि आर्थिक हुन्छ, मेरो बच्चाहरू चाहिँ अब राम्रो चाहिँ संस्कार सिकुन् होइन, राम्रो चाहिँ अब पढाइ होस् भनेर चाहिँ उसको संस्कारको लागि पढाइको लागि चाहिँ ऊ चाहिँ एउटा कोठा भाडामा बसिदिनुहुन्छ। अनि त्यसमा के छ भने अब भाडामा तिर्न पनि पैसै चाहिन्छ, पानी समेत खाँदा पनि उहाँलाई पैसा चाहिन्छ हो। त्यो कारणले अब श्रीमान आउँदाखेरि उहाँहरूले चाहिँ हिसाब लिनुहुन्छ। हिसाब लिँदा लिँदा हरेक कुराहरू त महिलाहरूको त अब त्यो दिमागमा हुँदैन नि कहाँ कति पैसा खर्च भयो भनेर। अनि त्यो कारणले पनि दुईजनामा धेरै विवादहरू हुन्छ क्या। अब श्रीमानले भन्छ मलाई सही हिसाब दिँदिनँ, श्रीमतीले भन्छ अब बच्चा अब खर्च भयो, अब घराइसी काममा त बाहिर पनि हिँड्दा डेकमा त पैसा खर्च हुने नै हो, पाइला पाइलामा पैसा खर्च हुने हो। त्यो कारणले पनि उनीहरूको विवाद बढ्दै जान्छ बढ्दै जान्छ एकदम बढ्दै जान्छ कि। त्यो बढ्दै जाँदाखेरि मेलमिलाप समितिसम्म पुग्छ।
हो।
हामीले त्यसलाई चाहिँ मिलाउने धेरै प्रयास गर्छौँ मिलाउने, कता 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 कता। अनि अब त्यो मानसिक टर्चर होइन त्यस्तो दिइरहेका हुन्छन्। अब खेप्न त अब महिलाले नै बढी खेपेकी हुन्छन्, किनभने जति जेसुकै भए तापनि पुरुषसँग महिला सकिँदैन, सक्दैन। त्यो कारणले चाहिँ अनि लास्टै डिसिजन उहाँहरूले के गर्नुहुन्छ भनेदेखि अब म बस्नै सक्दिनँ, भोलि गएर उसलाई खतरा पनि हुन्छ नि। हजुरले हेरिराख्नु भएको छ नि सामाजिक सञ्जालमा, कतिले त अब टाउकै काटेर अनि उसको चाहिँ केसै पक्रेर होइन त्यो झुलाइरहेको हुन्छ कि रिसले, त्यो इडले इखले होइन, मलाई यस्तो गरे उस्तो गरे। अनि उसले पनि शङ्काको भावना, उसको भावना के हुन्छ, शङ्काको पात्र पनि लिन्छन् कि, शङ्काको पात्र पनि हुन्छ।
तर शङ्का भन्दा पनि यो श्रीमतीहरू मात्रै होइन, श्रीमानहरू पनि है। अहिले भर्खरै मात्रै सोसियल मिडियामा एउटा पुरुषले चाहिँ सासूलाई पनि प्रेममा पारेको, बुहारीलाई पनि प्रेममा पारेको एउटा काण्ड चलिरहेछ क्या, सोसियल मिडियामा कुदिरहेछ होइन।
हजुर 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 भइरहेको, हजुर भइरहेको।
त्यो अवस्था पनि त छ नि त छैन त। अब त्यो केटाको मात्रै दोष भनेर त भन्न मिलेन होला नि त्यहाँ, के हो कि भन्नुहोस् त तपाईँ।
हजुर महिलाको पनि दोष हुन्छ त्यसमा,
किनभने सासूलाई के थाहा थियो भने ऊ चाहिँ मेरो ज्वाइँ हो भन्ने त थाहा थियो नि,
एकदम एकदम।
ए होइन सरी अब होइन, अनि बुहारीसँग पनि लभ परिरहेछ, अनि उता सासूसँग पनि लभ परिरहेछ क्या।
हजुर लपरिरहेछ।
हेर्नुहोस् त, अनि यो सोसाइटीमा दोष फेरि कसलाई दिँदैछ?
हजुर
त्यो के अरे रामेलाई क्या, महिलाको दोष भएन त्यहाँ।
महिलाको दोषीलाई त अब उसले गलत गरेको छ भने त्यसलाई गलत भन्नै पर्छ।
तपाईँहरू महिला अधिकारकर्मी भन्नुहुन्छ, मानव अधिकारकर्मी भन्नुहुन्छ, त्यहाँ पुरुषले जुन प्रकारले सामना गर्न परेको छ त्यसको जिम्मा चाहिँ कसले लिन्छ भने?
हजुर हजुर हजुर। त्यसको जिम्माले त्यो जिम्माको विषयमा चाहिँ भन्नुभयो नि तपाईँले, जिम्मेवारीको विषय भन्नुभयो, त्यो जिम्मेवारी एक अर्का नै हुन्छन्। किनभनेदेखि
मेलमिलाप गराउँदै गर्दा कसरी गराउनुहुन्छ ल? त्यो तपाईँ मेलमिलाप समितिभित्र पनि रहेर काम गर्ने मान्छे होइन, त्यो तिनजना जस्तै बुहारी र सासूको एउटै पुरुषसँग लभ परिरहेछ क्या, त्यो सायद बुवा आमाको छोरा अन्त्य काहीँ होला होइन त, आमाको छोरा अन्त्य काहीँ छ, एउटा पुरुष थियो जुनसँग चाहिँ उसले यता सासूसँग लभ गर्दैछ, यता बुहारीसँग लभ गरिरहेछ क्या, त्यही घरमा छोरा अन्त्य काहीँ छ।
हजुर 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 हजुर।
त्यो मेलमिलाप गर्दा कसरी गराउनुहुन्छ तपाईँ?
मेलमिलाप गराउँदाखेरि चाहिँ अब कति प्रायः गरेर हामी के गर्छौँ भनेदेखि अब छोरा चाहिँ अब बाहिरै हुन्छ, अन्त्य हुन्छ।
हजुर हजुर
त्यसमा चाहिँ अब मेन भनेको अब उहाँको छोरी त निर्दोष हो नि त, छोरी निर्दोष हो, छोरीले त पक्कै पनि भन्दैन कि मेरो आमासँग लभ गर होइन।
हो
अनि त्यो कारणले एक त महिलाको चाहिँ अलिक के हुन्छ भने चाहिँ अलिकति राम्रो राम्रो मिठा मिठा कुरा गऱ्यो भने चाहिँ अलिकति लोभिने पनि हुन्छ कि, परपराको हुन्छ नि त, सबै एउटै त हुँदैन नि त होइन। अब औँलो हातमा सबै बराबर छ त छैन नि, सबैको चित्त बुझाउन सकिँदैन नि।
हुँदैन हुँदैन।
त्यो कारणले एक त पुरुषले पनि बुझ्नै पर्छ, उहाँ पुरुषले पनि बुझ्नुपर्छ कि मेरो सासू हो, म एउटा ज्वाइँ हो होइन, ज्वाइँको दायरामा बसेर मैले चाहिँ आफ्नो जिम्मेवारी निभाउनुपर्छ भन्ने कुरा उहाँले पनि बुझ्नुपर्छ र सासूले पनि बुझ्नुपर्ने हुन्छ।
किनभने अब उमेरको पनि उहाँले ख्याल राख्नुपर्छ, अनि आफ्नो फ्यामिलीभित्र पनि उहाँले त्यसरी चाहिँ उनी बुझ्नुपर्ने हो कि मेरो छोरीको चाहिँ श्रीमान हो भनेर। त्यो चाहिँ गति छाडेकै हो, एक अर्काले गति छाडेका हुन्।
हजुर।
त्यो उमेरले चाहिँ उमङ्ग ल्याएको त्यो गति चाहिँ त्यो छाडेकै हो। र अर्को कुरा के भने हामीले त्यसलाई कसरी मिलाउने गर्छौँ भनेदेखि चाहिँ अब तपाईँ एउटा सासू हो होइन, तपाईँको अब छोरा बाहिर हुनुहुन्छ, अब उहाँलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भने अब उहाँलाई चाहिँ नभन्नु होइन, घर बिग्रिन्छ। अब तपाईँ पनि आफ्नो दायरामा बसेर कुरा गर्नुहोस्, तपाईँको एउटा जिम्मेवारी हो, बच्चा छ, श्रीमती हो होइन। अब बिचमा चाहिँ हाम्रो के हुन्छ भने एउटा संस्कृति के छ भनेदेखि हाम्रो संस्कार कि हामी एउटा भगवान्लाई मान्छौँ र एउटा अल्लाहलाई मान्छौँ भन्ने छ नि, एउटा बिचमा आउँछ नि, त्यो त एउटा डर तरास होइन, राम्रो बाटो हिँडोस् भनेर त एउटा हाम्रो यो धर्मलाई छुट्याइदिएको हो नि त होइन। त्यो कारणले चाहिँ तपाईँलाई पाप लाग्छ, तपाईँ एउटा सासू हो, तपाईँ ज्वाइँ हो भन्ने हो।
अहिलेको जमानामा पापको कुरा गर्ने तपाईँहरू?
ए किन हुँदैन, भइरहेको छ भन्नुहुन्छ भने अब कुनै कार्य गर्दाखेरि तपाईँलाई नयाँ काम फ्याक्ट्री, नयाँ फ्याक्ट्री खोल्छन्, वरिष्ठ नेता सांसद जस्तो मान्छे गएर त त्यहाँ चाहिँ नि जल ढार्छन् भनेदेखि उद्घाटन गर्छन् भने धर्म कसरी
होइन, सांसद भनेको तपाईँ पनि हुन सक्छ, म पनि हुन सक्छु कि संसदलाई मन्त्रीलाई त्यत्रो ठुलो नमानौँ न।
हुन सक्छन् हो।
त्यो भनेको चाहिँ तपाईँ र तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्नुहुन्छ, यता हाम्रो अर्को साथी पनि हुन सक्नुहुन्छ क्या।
हजुर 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 गुरुङ हुन सकिन्छ या सङ्गेश होइन, अब हुन सकिन्छ तर हजुर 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 त्यो कारणले त्यो धर्मलाई मानेर पनि एउटा डर पनि त्रास पनि देखाउँछन्।
त्यसलाई ठुलो नमानौँ, त्यो चाहिँ त्यो एउटा ठाउँ हो होइन।
त्यसलाई चाहिँ हामीले त्यसरी मिलाउने गर्छौँ कि तपाईँको दायरा होइन भने भोलि कानुनले सजाय पनि दिन्छ होइन। आमा होस् चाहे छोरी होस्, गलत भनेको गलतै हुन्छ, कानुनको दायरा मानेन भने हामी कानुनको दायरामा ल्याउँछौँ उनीहरूलाई।
मुस्लिम समुदायभित्र म प्रवेश गर्छु ल। मुस्लिम समुदायमा चाहिँ महिलाले चाहिँ एउटा मात्रै विवाह गर्नुपर्ने, पुरुषले चाहिँ चारवटासम्म बिहे गर्न पाउँछ अरे क्या। के भन्नुहुन्छ तपाईँ?
हजुर होइन होइन, त्यस्तो होइन। मुस्लिम हाम्रो मुस्लिममा जस्तो अहिले हजुर हजुर त्यस्तो होइन, त्यस्तो होइन।
हामीलाई चाहिँ सुनेका छौँ यो सोसाइटीको बारेमा।
कुरो के छ भनेदेखि अब म एउटा पुरुष होइन, हाम्रो मुस्लिममा चाहिँ अब श्रीमती खस्नुभयो, श्रीमतीको अब श्रीमती हुनुहुन्न, खस्नुभयो भने उहाँले बिहे गर्न पाउनुहुन्छ, त्यो छुट छ। अर्को रह्यो कुरा, श्रीमती असहाय हुनुहुन्छ या हिँड्न सक्नुहुन्न, प्यारालाइज हुनुहुन्छ होइन, अनि ठाउँमै अब दिसा पिसाब गर्ने त्यस्तो स्थिति छ भने श्रीमती र पनि श्रीमतीसँग उहाँले अनुमति लिनुहुन्छ। श्रीमतीले ल गर्नुहोस् म सक्दिनँ भनिसकेपछि उहाँको अनुमति बिना बिहा गर्न पाइँदैन। हजुर हाम्रो जुन अहिले सवाल उठाइराख्नु भएको छ नि हजुरले, त्यसको प्रश्न मैले दिइराखेको छु।
त्यसलाई त नेपालको संविधानले पनि रोक्छ कि, तर जस्तै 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 हामीले सोसियल मिडियामा हेर्दै गर्दाखेरि चाहिँ एउटा पुरुषले 7 जनासम्म श्रीमती राखेको मुस्लिम कम्युनिटीमा पाकिस्तानतिरको कतैको भिडियो हामीले हेर्छौँ क्या, माशाअल्लाह ये मेरा पहिलावाला बीबी है, के अरे सो के भन्छ, ये दोस्रावाला, ये तिस्रावाला, चौथोवाला पनि देखाइरहेको हुन्छ क्या।
हजुर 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 म भनिरहेको छु नि त। हजुर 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 गलत हो, गलत हो, गलत हो। हजुर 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 त्यो गलत हो, होइन गलत हो, त्यो गलत हो, त्यो तपाईँलाई फेक हो, बदनाम गर्नको लागि त्यो गरेका हुन्। र मैले हजुरलाई भनिराखेको छु नि, अनि श्रीमती बस्नै चाहेनन् भने एउटा छतको तल एक अर्कासँग स्वीकारेनन् होइन, श्रीमती श्रीमानको मेलमिलाप छैन होइन, एक अर्कालाई स्वीकारेनन् भने चाहिँ एक अर्कादेखि चाहिँ अब श्रीमानले म राख्छु भनिरहेको छ, श्रीमतीले म बस्दिनँ भनिरहेको छ, अनि उहाँले चाहिँ जबरजस्ती राख्न पनि पाउनुहुन्न। किनभनेदेखि उसको पनि स्वतन्त्र छ नि त होइन, उसले बाँच्नु पाउने अधिकार पनि छ नि त, उसको खुसी हो, उसलाई जबरजस्ती राख्न पाइँदैन। श्रीमतीले गएर खोला गराउन सक्नुहुन्छ, मौलवी साहब मौलाना साहबसँग गएर मदरसामा गएर कि म श्रीमानसँग बस्दिनँ, जसरी अब अदालतमा डिभोर्स हुन्छ नि, श्रीमतीले पनि डिभोर्स लिन पायो नि त। हौ त्यस्तै पनि हाम्रो एउटा हाम्रो धर्मले दिएको छ छुट, महिलालाई धेरै छुट दिएको छ, मुस्लिम धर्ममा धेरै छुट दिएको छ।
तर मान्छेहरूले के भन्छन् भने नि, तपाईँहरूको कम्युनिटीमा चाहिँ महिलाहरूमाथि बढी नै शोषण छ, सानै बच्चामै विवाह गरिदिन्छ भन्ने भनिन्छ होइन, विभिन्न खालका आरोपहरू छन् क्या।
हजुर होइन गलत हो, होइन
त्यो कम्युनिटी मलाई थाहा छैन, अब त्यो कम्युनिटीलाई आरोप लगाउने मान्छेहरू को हुन्, कहाँबाट परिचालित छन् वा किन आरोप लगाइरहेछन् त्यो पनि मलाई थाहा छैन।
हजुर हजुर थुप्रै छन्। हजुर
किनभने सम्भवतः मेरो यो सञ्चार कर्मको दौरानमा मुस्लिम कम्युनिटीका महिलाहरूको अन्तर्वार्ता रेकर्ड गरेको चाहिँ यो मेरो पहिलो हो क्या, तपाईँहरू दुईजनाको।
हजुर
पहिला अस्ति मैले रबिनाजीको एकचोटि गरेँ, त्यसपछि तपाईँको रेकर्ड गर्छु।
हजुर हजुर
Because हामीहरूकोमा चाहिँ म नेपालका मुस्लिम महिलाहरूलाई चाहिँ निकै ठुलो बन्देज छ भन्ने छाप छ क्या।
हजुर छैन।
अनि तपाईँहरूलाई प्रश्न गर्दै गर्दाखेरि पनि अघि नै पनि रबिनाजीको अन्तर्वार्ता रेकर्ड गर्दै सोध्दै गर्दाखेरि पनि अब के सोध्ने कि नसोध्ने कि भन्ने डराइ डराइ सोध्नुपर्ने अवस्था, किनभने मैले प्रश्न त गरौँला, त्यो प्रश्नले भोलि गएर तपाईँको सोसियल करियर होइन, एज अ के अरे फ्यामिली करियर होइन, त्यसमा चाहिँ पोलिटिकल करियरमा तपाईँलाई असर नपुगोस् भन्ने चाहिँ कतै न कतै एउटा ब्यारिकेड राखेर चाहिँ मैले चाहिँ त्यो सोध्नुपर्ने अवस्था भएर म तपाईँलाई त्यसरी सोधिरहेको क्या।
हजुर हजुर, अब हजुरले भन्नु पनि अघि कि मुस्लिम महिलाहरूलाई धेरै दमन गरेर राखेको छ भन्ने कुराहरू
त्यो सुनिन्छ छैन त्यो?
छैन। किनभनेदेखि अब दिनभरि हाम्रो मुस्लिम समुदायको पुरुष हुनुहुन्छ, उहाँ दिनभरि बिहान 7 बजे निस्किनुहुन्छ काम गर्नलाई। हरेक कुराहरूको सबै कुराहरू महिलाकै हातमा हुन्छ घरमा। उहाँलाई कमाएर दिने पैसा हरेक कुराहरू उहाँको हातमा हुन्छ होइन। अनि उहाँलाई कसरी दमन गरेर राखेको त? अब मैले भने नि, बस्न चाहनुहुन्छ भने उहाँको खुसी हो, जबरजस्ती उहाँलाई चाहिँ बस्नै पर्छ भन्ने पनि छैन। उहाँले गएर डिभोर्स लिन सक्नुहुन्छ, हरेक कुराको छुट छ। जसरी अब बच्चाहरू अब 3-4वटा बच्चा पनि हुन्छ भन्छ नि, अब 3-4वटा बच्चाहरू होइन, आफ्नो खुसी हो। मैले जन्माउन मलाई यति चाहियो भने पनि हुन्छ, चाहिएन भने पनि हुन्छ, त्यो आफ्नो त्यो अधिकारको कुरा हो। त्यो अधिकार हाम्रो इस्लामले धेरै दिएको छ छुट। र अर्को कुरा के छ भनेदेखि हाम्रो इस्लामले महिलालाई सबैभन्दा पहिलो प्रथम अंशको दिएको छ।
भनेको
अंश जसरी अब छोरालाई अंश दिन्छन् नि, जग्गा जमिन हुन्छ छोरालाई छुट्याइदिन्छ, छोरीलाई पनि त्यति नै अधिकार दिएको छ। छोरीलाई पनि अंश दिने चलन छ हाम्रो इस्लामी धर्ममा चाहिँ।
छोरी पनि अंश पाउँछ।
हजुर एकदम एकदम दिन्छन्। जस्तै हज गर्न जान्छन्, हज गर्न जानुभन्दा पहिले 5वटा बालबच्चामा 5वटा छोरामा 2टा छोरी छन् भने जति त्यो छोरालाई दिएको छ त्यति छोरीलाई पनि छुट्याएर दिन्छन्, अनि मात्रै उहाँको हज पुरा हुन्छ। त्यस्तो छ।
भनेपछि यो कतिवटा अफवाह वा गलत एउटा यो गलत उयो गरेको भन्ने चाहिँ यो जुन आरोप छ नि, यो एलिगेसन मात्रै हो भन्ने चाहिँ तपाईँको बुझाइ, तपाईँ यो भन्न चाहनुहुन्छ।
हजुर, अफवाह हो, अफवाह हो। हजुर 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 हजुर, यो अफवाह हो।
महिला अधिकारको सवालमा मधेसमा अलिक अहिले पनि दाइजोको प्रथा कायमै छ होइन? तपाईँ त्यो क्षेत्रमा हुन त एक नम्बर प्रदेशमा मलाई थाहा छैन कस्तो छ, तर यो जब तपाईँ दुई नम्बर प्रदेश सिराहा यो धनुषा, माफ गर्नुहोस्, सप्तरीदेखि यता लागिसकेपछि यता लगभग लगभग यो वीरगन्ज पर्सासम्मको त्यो टेरिटोरी चाहिँ एकदमै यो दहेजको कारणले थिचेको छ भन्छ क्या।
हजुर,
के छ तपाईँ मुस्लिम कम्युनिटीभित्र तपाईँ दाइजो दिने प्रचलन केही छ?
दहेजको हजुर सबैभन्दा पहिले चाहिँ हाम्रो मुस्लिम समुदायमा र हाम्रो धर्ममा चाहिँ दहेजको बारेमा चाहिँ भनेकै छैन कि केटीको घरबाट एउटा सिङको पनि भनेको छ नलिनलाई।
तर दहेजकै कारणले मारिरहेको हुन्छ केटीहरू, छोरीहरू, बुहारीहरू
दहेजको कारणले मारिराखेका हुन्छन् होइन, तर हजुर जलाइराखेका हुन्छन्।
जलाइदिरहेको हुन्छन्।
त्यो मुस्लिम समुदायको मात्रै होइन, सबै समुदायमा घटना घटिराखेको छ। अहिले तपाईँलाई
तर जलाइनु त जुनसुकै समुदाय छोडौँ, धर्म त्यो पन्थ पनि छोडौँ, त्यो इजम पनि छोडौँ होइन, मानव अधिकारको कुरा गरौँ।
हजुर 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 हजुर
तपाईँ एउटा मानव अधिकार कर्मी हो नि त, जिस्ट कुरामा तपाईँले लिएर आउँदैछु क्या।
हजुर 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 हजुर
त्यो सामान्य केही कुराको कारणले
हजुर
कुनै मान्छे जलाइनु, तपाईँहरू जस्तो मानव अधिकार कर्मीहरू फेरि केही छैन भन्दै हुनुहुन्छ, कतै न कतै यो त सिँगारी कराउनु, बाघ कराउनु सिँगारी हराउनु भने जस्तै भएन।
भइरहेको छ घटना भइरहेको, त्यो मानव अधिकार हनन पनि हो, भइरहेको छ। दहेजको कारणले पनि मारिरहेका छन् होइन। अब बुझी पनि अबुझ भइरहेका छन् कि
रबिना खातुनजीसँग मैले कुरा गरेको थिएँ, उहाँले एउटा के भन्नुभएको थियो भने मलाई एउटा सरकारी कर्मचारीको एउटा अड्डाको हाकिमले चाहिँ 50 लाख दाइज मागिसकेपछि चाहिँ उनको मुद्दा चाहिँ मैले दायर गरिदिएको छु भनेर उहाँले मलाई भन्नुभयो। त्यो अवस्था त छ नि त।
सही नै हो। हजुर अवस्था छ अहिले, अवस्था छ। फेरि उहाँको मुद्दा त अब अदालतसम्म त पुग्यो नि त। उहाँलाई हेरेर त कतिजना पनि त अनि सिक्यो नि त अनि सबक कि होइन, मैले दहेज दिँदाखेरि भोलि गएर मलाई सजाय हुन्छ, कानुनी कारवाही हुन्छ भन्ने त्यस्ता कुराहरू पनि त उनीहरूको कन्सियसमा पसेको छ नि त अहिले धेरै।
नेपाली राजनीतिले तपाईँहरूलाई विशेष गरेर कतै न कतै पछि पारेको जस्तो लाग्छ म आफैलाई पनि, तर तपाईँहरू आफै पनि कतै न कतै मुस्लिम कम्युनिटीबाट यसरी खुलेर बोलिरहेको, योभन्दा तपाईँहरूभन्दा अगाडि केही अन्य दुई चारजना महिलाहरू देखाएको छु मैले होइन। रबिनाजीसँग चाहिँ किसिमले अब त्यो दाजुबहिनी जस्तो इन्टिमेसी पनि भयो, अनि मैले उहाँलाई फोन पनि गरेँ होइन, म पनि उहाँ जस्तै बोलक्कड छु, उहाँ पनि त्यसरी नै बोलक्कड भयो, कतै न कतै त्यो म्याच भयो होला, मैले कुरा गरेँ।
हजुर
नभएदेखि हामी त डराउँछौँ नि तपाईँहरू जस्तो कि जुन कम्युनिटीबाट तपाईँ बिलङ गर्नुहुन्छ तपाईँहरूको त्यो कम्युनिटीसँग कुरा गर्नलाई वा तपाईँहरू अझ चेलीहरूलाई, किनकि त्यो तपाईँहरूको हामीलाई लगाइदिएको एउटा त्यो छाप चाहिँ के छ भने त्यो कम्युनिटीका छोरी चेलीहरू चाहिँ
हजुर
त्यो जुन मुस्लिम कम्युनिटीकै लागि मात्रै हो, त्यही भित्र मात्रै हो, त्योभन्दा बाहिर निस्क्यो भने चाहिँ हुँदैन भन्ने खालको छ, बोल्न पनि हुँदैन सम्मका छ क्या, त्यो हो।
होइन, त्यस्तो केही रोकछेक छैन। अहिले म यहाँ पुगिरहेको छु। म एउटा तपाईँलाई महिला अधिकारकर्मी, समाजसेवी होइन, मैले जुन ठाउँ जुनसुकै ठाउँमा गएर पनि म समाजसेवा गर्न सक्छु, मैले महिलाहरूको मुद्दा उठाउन सक्छु, मलाई कोही कोही रोकछेक।
तपाईँको श्रीमानले तपाईँलाई यसरी डुल हिँड्दै गर्दाखेरि तलाक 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 भन्दिनँ भने त सिद्धो त लाइफ।
हजुर, मैले भन्नु उहाँ पनि बुझ्नु हुनुहुन्छ, उहाँ पनि समाजसेवै हो गर्ने मान्छे, एउटा पार्टीमा लागेको मान्छे हुनुहुन्छ होइन।
तिनचोटि तलाक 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 भन्यो भने त सकिन्छ अरे नि त।
3 चोटि तलाक होइन, अब उहाँले अब यही कुरामा म अलिकति पसेँ होइन, म जुन सही कुरा छ होइन।
अलिकति खास बताइदिनु न के यो जस्तै यो जुन त्यो तिनवटा तलाकले त महिलाको त कतै न कतै अधिकार त हनन गरिरहेछ नि त।
हजुर
तिनटै तलाकले चाहिँ हुने हो भने त सक्यो नि त।
हजुर हजुर
ए ल आज बिहे गरेँ चाहिँ 24 घन्टा बसेँ म, ए यो मन परेन तलाक तलाक तलाक, फेरि भोलि अर्को ल्याएँ, त्यो गर्दैन भयो नि त होइन।
हजुर। यस्तो तलाकमा चाहिँ के छ भनेदेखि जसरी अब तलाक हजुरले भन्नु तलाक सिधिन्छ भनेर होइन, अब तलाकको विषयमा चाहिँ अब दुईजना श्रीमान श्रीमतीको मेलमिलाप भएन, झैँ झगडा भइरहेको भने उहाँलाई पहिलेचोटि चाहिँ सम्झाउनुहुन्छ श्रीमानले, अब उहाँको कुरा नमानिसकेपछि उहाँले सम्झाउनुहुन्छ कि तिमी यस्तो यस्तो अब मलाई गलत लाग्यो, यस्तो यस्तो तिमी नगर होइन, तिमी गलत गरिरहेको छौ, अहिले पनि तिमीलाई टाइम छ कि आफू सुध्र भनेर चाहिँ उसले टाइम दिन्छ, 3 महिनाको टाइम दिन्छ।
श्रीमानले।
हजुर, 3 महिनाको टाइम दिइसकेपछि उहाँले मान्नु भएन भने फेरि पनि त्यही बदमासी गर्नुभयो भने आफ्नो घराइसी हुन्छ नि त होइन। अनि उहाँले के गर्नुहुन्छ भने उहाँको माइती घरको आफ्नो उहाँको गार्जियनलाई बोलाएर दुई चारजना बुझ्ने अलिक अगुवा व्यक्तिलाई बोलाएर चाहिँ उहाँले छलफल गर्नुहुन्छ। त्यसपछि पनि उहाँले श्रीमतीले भन्नुभयो भने फेरि पनि बदमासी गर्नुभयो भने एक तलाक पर्छ। अनि एक तलाक किन दिनुहुन्छ भनेदेखि कि उहाँ सुध्रिनुहुन्छ, भोलि गएर योबाट म टाढा हुन्छु होइन, म समाजबाट पनि टाढा हुन्छु, बालबच्चाहरूबाट पनि म टाढा हुन्छु, अनि भोलि गएर मलाई के होला हुन्छ नि। अब पढे लेखेको महिलाहरू त अब जे होला होला म गरिन्छ भने पढे लेखेको महिलाहरू हुनुहुन्न होइन, अब उहाँलाई त अब न हातमा सिप छ, त्यो धेरै कुराहरू सोच्नु परेको हुन्छ नि त। अनि त्यो कारणले पनि उहाँ धेरै भन्नुहुन्छ म अब त्यस्तो गर्दिनँ, हामी मिलिमिलाप गरेर बसौँ भन्छ, त्यतिमै नै इष्ट भइहाल्छ, फेरि तलाक हुँदैन। भनिसकेपछि 3-3 महिनामा चाहिँ मान्नु भएन भने बस्नै नसक्ने स्थिति छ भने 3-3 महिनापछि चाहिँ दिइसकेपछि 3 वटा तलाक हुन्छ।
तिन भनेपछि 9 महिनामा तलाक हुने भयो।
हजुर, त्यस्तो हुन्छ। सुरुमा
ओके, मैले अब तपाईँलाई राजनीतिमा लिएर आएँ ल, मतलब समय गइसकेको छ, पाबन्दी छ समयको, मैले तपाईँलाई अलिकति पछिल्लो समय हर्क साम्पाङ चाहिँ तपाईँकै सुनसरी क्षेत्रबाट उता आउनु भएको छ होइन?
हस् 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 हजुर हजुर, म सुनसरीको हो।
तपाईँ सुनसरीको हो नि होइन? सुनसरी एकको हो नि त तपाईँ।
हजुर हजुर,
कस्तो लाग्छ हौ हर्क साम्पाङ तपाईँलाई?
धेरै धेरै धन्यवाद छ मेरो व्यक्तिगत तर्फबाट पनि, पुरै सुनसरी जिल्लाको टिमको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद। सुकुम्बासीको विषयमा आवाज उठाइराख्नु भएको छ। पहिले मेयर भएर पनि उहाँले धरानको जुन पानीको जुन विषय थियो, अप्ठ्यारो थियो पानी खानालाई, कोना कोनामा पानी पुगेको थिएन, तर उहाँ मेयर भएर त्यत्रो पहाड त्यो फडेनी फाडेर जङ्गलमा त्यो ढुङ्गा बोकेर खुनेर आफ्नो दाजुभाइ पुरा जनतालाई लगेर चाहिँ साथ दिएर त्यो पाइप गाडेर भए पनि उहाँले पानी ल्याउनु भएको हो कि यो कुरालाई त एकदम हामी मान्छौँ।
तर सुनसरीका मुस्लिमहरूले त फेरि हर्क साम्पाङको खेदो गरेका रहेछ।
होइन, अब यस्तो हो नि त,
त्यहाँ एकजना केही नाम गरेका मुस्लिम छन् क्या, नगरका तरानकै निराशपा गरेका छन्, उनले त खेदै खेदै गर्छन् नि हर्क साम्पाङ।
होइन, र रासापाको भएर मात्रै एउटा उहाँलाई यस्तो हो, लैलैमा जसरी अब लैलैमा एउटा हावा चलेको छ नि त, घन्टीको हावा चलेको छ, लैलैमा उहाँले विरोध गर्नुभएको हो। तर सही कुरा जुन उहाँले काम गर्नुभएको छ हाम्रो हर्क साम्पाङ हाम्रो दाइले, उहाँ त राम्रो काम गर्नुभएको छ नि। त्यो लैलैमा एउटा आवाज उठाएको उहाँले एउटा विरोध गरेको मात्रै, एउटाले विरोध गरेर केही बिग्रिने छैन, सबै जनताहरू साथमा छन्। अहिले पुरै नेपाल अधिराज्यभरिबाट सबै सुकुम्बासी जनताहरूले, ती सुकुम्बासी होइन जनता भनौँ न, नेपाल नागरिक जनताहरूले, हजुर
नागरिक नेपाली जनता, जनता जनता भन्दा पनि नेपाली नागरिक हुनु।
नेपाली नागरिक उहाँहरूले आवाज उठाइराख्नु भएको छ नि। यो सुकुम्बासी भनेको त हाम्रै नेपालको नागरिक हो नि त उहाँहरू, होइन बाहिरबाट आएको त होइन। तिनीहरू बसोबासको पहिले विस्थापित गर्नुभन्दा पहिले स्थापित गरेको राम्रो थियो कि। त्यही त हो हाम्रो माग। हर्क साम्पाङ हाम्रो मान्यजी हुनुहुन्छ, उहाँको पनि त्यही माग हो नि। अनि त्यो कारणले सुनसरीवासीबाट पनि हर्क साम्पाङ सांसद हुनुहुन्छ, उहाँलाई एकदम सपोर्ट पनि छ र उहाँलाई हामी मन पराउँछौँ उहाँले गरेको काम। र उहाँले चाहिँ के भनिराख्नु भएको छ भनेदेखि हाम्रो राष्ट्र बचोस् होइन, हाम्रो राष्ट्र बचोस्। उहाँले भारत र नेपालको जुन सीमा छ त्यसको विषय पनि उहाँले, नक्साको विषयमा पनि उहाँले आवाज उठाउनु भएको थियो। त हामीले सोसियल मिडियाहरूमा हेरिरहेका हुन्छौँ नि त। तर किन आवाज उठाउनु भयो त? हाम्रो नेपाल भारततिर गइरहेको छ। आज सिमानामा हाम्रो नेपाली नागरिकको घर छ भने सुतिराखेका छन् भने भोलि भारततिर त्यो घर नापीमा गइरहेको हुन्छ कि उठ्छन्, आँखा मिच्छन्, तपाईँ त भारत सिमानामा भारततिर आइसक्नु भयो, फेरि त्यो सरेर यता आउँछन् भनिसकेपछि कस्तो चाहिँ रहेछ हाम्रो नेपालको नक्सा भारतले खाइरहेको छ। त्यसैको विषयमा उहाँले आवाज उठाउनु भएको थियो नि त। एकदम राम्रो, हामीलाई एकदम राम्रो लाग्छ, किनभने हाम्रो नेपालको राष्ट्रलाई बचाउनु खोजिराख्नु भएको छ नि त उहाँले।
श्रमदानमा सहभागी हुनुभयो तपाईँ?
हजुर,
श्रमदानमा सहभागी हुनुभयो अर्थ साम्पाङले चलाउने श्रमदान?
म अहिले चाहिँ म समर्थक चाहिँ हो, हजुर, मैले सपोर्ट गरिरहेको छु होइन, सहभागी म हुनु भएको छैन।
तर सहभागी हुनुभएको छैन।
हजुर
बोलाउनु भने जानुहुन्छ?
हजुर हजुर हजुर
जानुहुन्छ। बालेन शाहले जे गरिरहनु भएको छ यतिखेर, उहाँ चाहिँ अब मधेसको छोरो, नेपालको इतिहासमा पहिलोचोटि एउटा तराईको युवा चाहिँ प्रधानमन्त्री छन् होइन, उहाँले गरिरहेको कामहरू कस्तो लागिरहेछ?
हजुर हजुर। उहाँले गर्नुभएको काम पहिलेदेखि चाहिँ अहिले मेयर हुँदाखेरि यो काठमाडौँलाई चम्काउनु भएको, बागमती त्यो त्यत्रो खोला फोहोर थियो, त्यो फोहोरलाई एकदम सफा गराउनु भयो, एकदम राम्रो काम गर्नुभयो होइन। काठमाडौँलाई मात्रै राम्रो गरेर हुन्न, पुरै देशैभरि हुनुपर्छ। काठमाडौँलाई मात्रै चम्काएर हुँदैन, काठमाडौँ मात्रै नेपाल होइन नि त, 7वटा प्रदेश छन् नि हाम्रो, सबै हाम्रो नेपाल हो नि हो। सबैभन्दा पहिले भारतले मिचिराखेको जुन सिमाना छ त्यसको विषयमा उहाँले गर्नुभएको भएदेखि अति राम्रो। अहिले सुकुम्बासीलाई उठाएर विस्थापित गर्नुभन्दा त स्थापित गरेको पहिले राम्रो हो नि त, तर उहाँले विस्थापित गरिदिनु भयो। त्यो कारणले अहिले पुरै नेपाली नागरिकहरू उहाँसँग रिसाएका छन्, म पनि रिसाएको छु एकदम एकदम।
बालेन शाहसँग तपाईँ पनि रिसाउनु भएको किन?
उहाँ नेपाल अधिराज्यभरि जनताको अभिभावक हो उहाँ, किनभने सबै जनताले आशा राखेर उहाँलाई त्यो ठाउँमा पुऱ्याएको हो।
हो हो।
जनता जनार्दन, यदि जनता छैनन् भने सरकार छैन, यदि सरकार छ त जनता छ होइन। त्यत्रो जेएनजी आन्दोलनमा जेएनजीको जुन शहीद भए, जेएनजी शहीद, अहिले जेएनजी एउटा शहीदको आमा पनि त त्यहाँ सांसद हुनुहुन्छ नि होइन।
हो।
जतिखेर हिजोको अस्तिको जुन गतिविधि भयो, सांसदबाट उहाँ उठेर हिँडिदिनु भयो, त्यो त राम्रो होइन नि त। कि उहाँले जवाब दिनु पर्थ्यो कि बसेर सुनिदिनु पर्थ्यो होइन? उहाँले आफ्नो मात्रै देखेर हुन्छ त? पुरा सांसदहरूको पनि त अभिभावक हो नि त उहाँ, मालिक हो नि त।
तर उहाँले त संसदहरूलाई त कुँडा करकट त्यो के हुन्छ नि त्यो डस्ट जस्तै सम्झिनु भयो क्या, बुझ्नुहुन्छ? जस्तै के अरे त्यो सेकेन्ड ह्यान्ड सामान के भन्छ त्यो, के भन्ने त्यसलाई त कबाडीको सामान जस्तै सम्झिनु, थोत्रे सामान जस्तो सोच्नुभयो कि उहाँले।
कबाडी सामान थोत्रे सामान भन्नुहुन्छ नि हो। त्यो कारणले अब परिवारमा त्यो त हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहजी हुनुहुन्छ नि, उहाँ त सांसदभित्रको एउटा अभिभावक हो कि जेठो हो। त्यो कारणले बालबच्चाहरूलाई गार्जियनले, आमा बाउले अब 6-7वटा बालबच्चा हुन्छन्, क्याउ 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 गर्छन्, तिनीहरूलाई चित्त बुझाउनु पर्छ कसले त? आमा बाउले हो नि त। हो, त्यसरी नै उहाँ एउटा अभिभावक हुनुहुन्थ्यो, उहाँले चित्त बुझाउनु पर्थ्यो के हो, किन आवाज उठिराखेको छ, कसरी चाहिँ उसलाई चित्त बुझाउने, कसरी चाहिँ मैले एउटा कुरा भनेर उहाँ सेलाउने होइन, त्यो कुरा चाहिँ तिर जानु भएन कि हाम्रो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री बालेन शाह। अब
के आशा गर्नुभएको थियो तपाईँले as a women rights activist होइन, महिला अधिकारकर्मी वा मानव अधिकारकर्मी, के अपेक्षा गर्नुहुन्थ्यो तपाईँले?
हजुर हजुर, अपेक्षा हाम्रो के छ भनेदेखि मेरो चाहिँ सुकुम्बासीहरूलाई जसरी अब उठाउनु भयो नि, उहाँलाई चाहिँ सुकुम्बासीलाई उठाएर समस्याको समाधान होइन, सुकुम्बासीलाई बसाउनुपर्छ, उहाँको बस्ने व्यवस्थापन गर्नुपर्छ।
गर्छु त भन्दै हुनुहुन्छ?
ऐलानी जग्गा धेरै छ त, ऐलानी जग्गा धेरै छ नेपाल अधिराज्यभरिमा, जति नम्री छैन त्यति बढी ऐलानी जग्गा छ।
त्योभन्दा ज्यादा छ।
हो, त्यो कारणले उहाँलाई म यो आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई, हजुर तपाईँ नेपाल अधिराज्यभरि जनताको, नेपाल नागरिकको एउटा अभिभावक हुनुहुन्छ तपाईँ होइन। हजुरले चाहिँ सुकुम्बासीलाई चाहिँ बसाउने काम गर्नुहोस्, व्यवस्थापन गरिदिनुहोस्। बालबालिकाहरू छन्, महिलाहरू कति बिजोग भइरहेको छ यो बर्खाको समयमा, पानीको यो पानीको समयमा पानी परिरहेको हुन्छ, अहिले झन् बाढीको समय आउँछ केही दिनपछि होइन, उहाँलाई व्यवस्थापन गर्नको लागि म एकदम अनुरोध गर्छु हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई